प्रश्न नम्बर 3 मा रहेको छ बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? अप्सनमा रहेका छन् 44औं, 45औं, 46औं, 47औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी 47औं हुन् है त साथीहरू। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? कति भन्दा चाहिँ 47औं भनेर बुझ्नु होला। त्यसै गरी 46औं चाहिँ को हुन् त? 46औं भनेको चाहिँ सुशीला कार्की है त। 46औं चाहिँ को हुन् त? सुशीला कार्की हुन्। त्यसै गरी 45औं भनेको चाहिँ को हुन् त? केपी शर्मा ओली। 45 भनेको त केपी शर्मा ओली हुने। त्यसै 44औं भनेको चाहिँ को हुन् त? प्रचण्ड है त। पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ 44 चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? बालेन्द्र शाह नेपालको चाहिँ कति प्रधानमन्त्री बनेका छन् भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी 47 is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ प्रतिनिधि सभा निर्वाचन 2082 मा निर्वाचित 275 जना सांसदहरूले पद तथा गोपनीयता शपथ कहिले लिए त? अप्सनमा रहेका छन् 2082 चैत 13 गते, 2082 चैत 12, 2082 चैत 11, 2082 चैत कति 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रतिनिधि सभा निर्वाचन 2082 मा निर्वाचित 275 जना सांसदहरूले चाहिँ पद तथा गोपनीयता शपथ चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत कति 12 गते चाहिँ लिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री नियुक्ति पद तथा गोपनीयता शपथ चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत कति 13 गते चाहिँ लिए भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ त? अप्सनमा रहेका छन् रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख, रु 15 खर्ब 30 अर्ब 18 करोड, त्यसै गरी रु 28 खर्ब 78 अर्ब 29 करोड, त्यसै गरी रु 12 खर्ब 48 अर्ब 11 करोड 57 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ है त। कति पुगेको रहेछ त? 28 खर्ब 78 अर्ब 29 करोड चाहिँ तपाईँको सार्वजनिक ऋण चाहिँ पुगेको छ भनेर बुझ्नुला। त्यसै गरी तपाईँको चाहिँ यो मध्येबाट पनि तपाईँको आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख है त। आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ तपाईँको चाहिँ कति रहेछ त? 13 खर्ब 18 अर्ब 11 करोड 57 लाख रहेछ भने त्यसै गरी बाह्य ऋण भनेको चाहिँ कति त? बाह्य ऋण भनेको चाहिँ 15 खर्ब 30 अर्ब 18 करोड है त। यो भनेको चाहिँ बाह्य ऋण है त। बाह्य ऋण भनेको चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 15 खर्ब 30 अर्ब 18 करोड चाहिँ रहेको रहेछ भनेर चाहिँ बुझ्नुला। त्यसै गरी अहिले चाहिँ हामीलाई प्रश्न सोधेको के रहेछ त? विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण चाहिँ कति पुगेछ भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी रु 28 खर्ब 78 अर्ब 29 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋण चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 47.13%, 53.16%, 46.84%, त्यसै गरी 48.13% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋण चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 53.16 है त। 53.16% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नुला। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो? आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ तपाईँको चाहिँ 46.84 है त। 46.84 यो भनेको चाहिँ आन्तरिक ऋण है त। आन्तरिक ऋण चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 46.84 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुल सार्वजनिक ऋण चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 46 भन्छु 47.13% है त। यो भनेको चाहिँ के रहेछ त? सार्वजनिक ऋण है त। कुल के त? सार्वजनिक ऋण चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ कति पर्सेन्ट त? कति पर्सेन्ट भन्दाखेरि चाहिँ 47.13% भनेर चाहिँ बुझ्नु होला है त। ल,